मितेरी पुल बनाउँदै गरेको अवस्था, यहाँनिर पाता ओछ्याउँदैछ अहिले। रेलिङहरू पनि बनाइसकेको छ मितेरी पुलको। अब म त्यतातर्फ जाँदैछु। रक गार्डेन अगाडि छ, खोला सानो छ अहिले, हाइड्रो पावरको अवस्था छ, तर यो चलेको छैन अहिले, बन्द छ। माथि रोज गार्डेन यता, म भने यता यो फ्लावर ब्रिजको माथिल्लोपट्टि मितेरी पुल बन्दैछ। यो ठाउँ चाहिँ म आएको, अहिले चाहिँ करिब करिब सकिसकेको छ आजको लागि काम। मितेरी पुलको लागि यहाँनिर पुल बनाउँदैछ अहिले। यसरी पुलमा पाता लाउँदैछ। अब चाहिँ हिँड्नको लागि यो गेट बनाउँछ। पुल पनि यस्तो छ, यस्तो छ। यो पुलमा पाता ओछ्याउँदैछ, बोक्नु गाह्रो छ, मेहनत। पुल यसरी बनाउँदैछ, ठेलेर लानुपर्ने। लानु गाह्रो छ, टेक्निक लाउँदैछ प्राविधिक टोलीले। मितेरी पुल पानी सानो छ, तर अब यहाँ यो पुललाई एकदम स्पिडमा बनाउँदै गरेको अवस्था छ। म यता लागेँ, खोला छ यो मितेरी पुलमा। म हिँड्ने अलिक डेन्जर डेन्जर रहेछ, तर पनि म यहाँ हिँड्छु, हिँड्न मन लाग्यो। यो यहाँ भिरेर क्यामेरा बनाउँदै गरेको अवस्था छ मितेरी पुल। अहिले यहाँ पल्लोपट्टि रक गार्डेन हो, यतापट्टि रोज गार्डेन छ। यहाँ खोला छ, बाढी सानो आइरहेछ। यहाँ चाहिँ बनाउँदैछ मितेरी पुल। के हो आज ओछाइसक्ने हो कि आजै?
होइन दाजु, यो अलिकति
राखी मात्रै राखेको आज? ओके, यो सबै आजकै यो सबै लाउनुहुन्छ कि आधा मात्रै? पाता चाहिँ सबै राख्नुहुन्छ? यति मात्रै? ओके। यहाँनिर ग्याबिन अस्तिको शनिबार लगाएको, त्योभन्दा अगाडिको शनिबार पनि लगाएको। बाढी घटिसकेको अवस्था छ अहिले चाहिँ।
राख्नु हुँदैन नि, होइन?
हो, यो के करिब करिब कति समयमा सकिन्छ हो?
अझै भयो भने 10-15 दिनमा सकिन्छ होला।
10-15 दिनमा?
सकिन्छ।
यति फास्ट सकिन्छ?
कस्तो फास्ट छ त, काम भइसकेको चिज त हो नि त यो।
होइन नि, आमा, यो बनाउनु त जोड्नु त पुरा टाइम छ नि।
त्यो अलिअलि काम छ, रिपेयरिङ छ, यो गर्दाखेरि मेन्टेनेन्स गर्दै जाँदा अब कति कामहरू बाँकी त गर्दै चाहिँ लाग्छ होला।
ए ओके ओके, ल अब अहिले के सक्नुभएको काम अब?
लगभग सकिन्छ दाजु अहिले।
ओके, ल आजको लागि काम सकेको रहेछ। यहाँनिर मैले देखाइरहेको छु, यहाँ यति रमाइलो ठाउँ यहाँ देखिरहेछ। यतापट्टि यस्तो ठाउँ छ। यो खोलामा यो माथिल्लोपट्टि अहिले मैले देखाइरहेको छु, यो ठाउँबाट चाहिँ पानी पसेको हुनाले, बर्खाको यो बाढी पसेको हुनाले यहाँ अगाडि चाहिँ ग्याबिन बनाएको यो रक गार्डनलाई बचाउनको निम्ति शनिबारे बृहत श्रमदान कार्यक्रम भएको थियो। त्यसमा यो ग्याबिन पनि बनाएको। यो चाहिँ मितेरी पुल हो। यो पुल रक गार्डन र रोज गार्डनलाई जोड्नको लागि चाहिँ यहाँ पुल बनाउँदै थियो र यसलाई बगाउँछ भनेर यो दुइटै रक गार्डन र रोज गार्डनलाई जोड्नको लागि चाहिँ यो पुल बनाउँदै थियो। अनि यो दुइटालाई यो बाढी पहिरोहरूबाट क्षति हुनबाट रोक्नको लागि ग्याबिन बनाउने काम पनि भइसकेको छ। अब सायद ठुलो पानी पनि आउँदैन होला, यो अब केही पनि हुँदैन, क्षति हुँदैन। यो बनाउँदै गरेको त्यस्तो।
मैले देखाएँ। तलै फेरि फ्लावर ब्रिज तल छ, म यहाँबाट बिस्तारै झर्छु। यहाँ चाहिँ यो झर्ने चाहिँ ओभरबाट चाहिँ फुर्र जान्छ। ओइ नो, यस्तो ठाउँ छ, यस्तो बनाउँदै गरेको अवस्था छ। आज विशेष गरी यही मैले देखाएँ, मितेरी पुल बन्दै गरेको अवस्था छ। टिकटक बनाउनेहरू पनि धेरैजना यहाँ आउनुभएको छ। यो चिल्ड्रेन पार्क, रक गार्डनको चिल्ड्रेन पार्क जहिले पनि भरि भराउने हुन्छ, आज पनि त्यस्तै छ। अब चाहिँ बर्खा चाहिँ घटे जस्तो चाहिँ बाढी अलिक कम। रोज गार्डनमा वाटर फाउन्टेन चलिरहेछ अहिले चाहिँ, अघि बन्द थियो, हो सुरु भयो। फ्लावर ब्रिज अगाडि देखाइरहेछ। आज चाहिँ यहाँनिर यो अगाडि रक गार्डनमा चाहिँ प्रवेश शुल्कहरू 20 नै हो र यो रोज गार्डन र आरा धरानमा प्रवेशको लागि चाहिँ रु 15 आजदेखि भएको रहेछ। म जानकारीको लागि देखाउन लागेको छु। टिकट पनि यस्तो छ 15को, अरू बेला 10 थियो। रु 15 प्रवेश शुल्क र रु 15को यहाँ बनेको छ। यो मैले जानकारी दिनको लागि हो। तपाईँहरू आउँदा चाहिँ अब 10 रुपियाँ होइन, अब चाहिँ 5 रुपियाँ थपेर 15 रुपियाँ लिएर आउनुपर्ने हुन्छ। कहिलेदेखि? अहिले त प्रवेश शुल्क पहिला 10 थियो, अहिले त 15 भएछ। यो कहिलेदेखि भएको?
आजबाट।
आजबाट हो। कुन कुन ठाउँमा 15 15?
यहाँ रोज गार्डेन र आरा धरानमा।
अनि पल्लोपट्टि चाहिँ हाम्रो रक गार्डनमा चाहिँ पहिलाको 20 थियो।
20 रुपियाँ छ, अहिलेसम्म 20 रुपियाँ नै छ।
ए ओके, आजदेखि सुरु भएको है त्यसो भए। अब जानकारी सबैलाई।
7 गतेबाट।
आज 7 गतेबाट यहाँनिर रोज गार्डन र माथि आरा धरानमा प्रवेश शुल्क चाहिँ रु 15 भएको छ। तपाईँले सधैँ 10 तिर्दै आउनुभएको छ भने अब चाहिँ 5 रुपियाँ थपेर चाहिँ तपाईँ आउनु होला। किनभने कोही बेला तपाईँहरूले 10 रुपियाँ हो भनेर आउनुभएको हुन्छ, सधैँ पैसा साथमा नआउन पनि सक्छ। 15 रुपियाँ गरेको छ। यो जानकारीको लागि चाहिँ मैले राखेँ तपाईँहरूलाई जानकारी दिनको लागि। यहाँ पारिपट्टि देखेको रोज गार्डन भन्ने चाहिँ 20 रुपियाँ थियो, त्यो 20 रुपियाँ नै हो अहिले चाहिँ। यो बिहान 7 बजीदेखि बेलुका 8 बजीसम्म खुल्ला रहनेछ। एकपल्ट काटेको टिकटले दिनभरि बेलुका 8 बजीसम्म बस्नु सक्नुहुनेछ, यहाँभित्र घुम्न सक्नुहुनेछ। तिमीहरूको नाम भन न।
सोना।
सानसोना? दुईजनाकै सानसोना नाम हो? तिम्रो नाम चाहिँ के हो? के भन्नु?
TANCHONA।
मेरो भँदैन। तिम्रो?
ल।
फेरि भन त, नाम भनिदेऊ अङ्कललाई के?
नाम भन्नु त।
उसको नाम सन्तुमा।
आफ्नो नाम भन्नु न, बाबु।
आफ्नो आफ्नो नाम भन्नुपर्छ, ल भन त।
मेरो नाम सन्तुमा। मेरो नाम तान्छोना।
दिदी बहिनी हो तिमीहरू दुईजना?
तान्छोना के हो?
तान्छोना सुब्बा।
उसको? गुलुङ।
गुलुङ। गुलुङ होइन, गुलुङ।
के हो? होइन, दिदी बहिनीको
अनि एउटै छ त, लुगा पनि एउटै छ रहेछ।
साथी साथी हो भन। हो?
दिदी बहिनी हो। यहाँ घुम्न आएको नि, घुम्यौ त?
कहाँ कहाँ घुम्यौ भनिदेऊ। अनि के के गर्यौ?
चिल्ड्रेन्स पार्क, माथि झोला दिएको सबै ठाउँ घुम्यौँ।
हो?
आरा धरानमा चाहिँ घुमिनँ।
किन नजानु गारा धरान चाहिँ किन नजानु भएको गलेर?
त्यहाँ बाजेले झन् यस्तो काट्दै हुनुहुन्छ काठ माथि।
अब फेरि आउँदा जाने भन न। बाई बाई मामा, मिस you.
By.
गइहाल्यो नि।